मेयर र प्रधानमन्त्रीको बिचमा युद्ध हात हलाल मात्रै बाँकी छ।
खाना पाइनौँ भनेर एउटा बिस्कुट होइन, कहाँबाट जाने बाटो हुनु पर्यो नि हामीलाई जाने हो।
लिएर जानुहोस् न खाना,
हेलिकप्टर सरकारले हामी हो राज्यको हेलिकप्टर ऋषि सरले भनिदिनु पर्यो, म लिएर गइहाल्छु, म लिएर गइहालिदिन्छु।
हेलिकप्टर राज्यको लिएर जानुहोस् न, जनता बचाउनु पर्यो, जनता बचाउनु।
हामीले भनेको कुरा त हुँदैन।
गाडीहरू दोहोरो चल्न सकेको अवस्था छैन।
ऋषि धमलाले भनेपछि र पत्रकारले भनेपछि हेलिकप्टर आउँछ र अहिले हामीले ध्यान आकर्षण गराउँछौँ। हामीले त्यहाँका यात्रुलाई पनि बनेपा काभ्रेका चाहिँ काभ्रे लगायतका बस व्यवसायी सङ्घले त्यहाँबाट छुट गर्दै हुनुहुन्छ।
सरजी तपाईँले राम्रो काम गर्नुभएको, सुन्नुहोस्, म तपाईँलाई आज छ नि एकदम असल मित्रका साथ भन्न चाहन्छु, आज एउटा घोषणा गरिदिनुहोस्, दसैँमा यात्रुहरू त लानै पर्छ।
हजुर,
हामीले एउटा कुरा आज एकदम मनन गरौँ है। म डाक्टर साहब यहाँ रामहरि सर पनि आउनु भएको छ, महानिर्देशक सडक विभागको रामहरि पोखरेलजी, सडक कसरी खुलाउनुहुन्छ र बस कसरी चलाउनुहुन्छ सरोज सिटौला पनि आउनु भएको छ।
12वटा राजमार्गको 34 स्थानमा चाहिँ अझै पनि अवरुद्ध छ। त्यसका पनि मुख्य मुख्य राजमार्गको कुरा गर्नुपर्दाखेरि यो नौबेसे नागढुङ्गा मुगलिन, कान्ति अनि यो बिपी राजमार्ग र पुष्पलाल राजमार्ग रहेका छन्। यसमा अन्तर्गत चाहिँ हामीले सबै संयन्त्र शक्ति प्रयोग गरेर चाहिँ हामीले नौबिसे नागढुङ्गा मुगलिन सडक एकतर्फी रूपमा खोलिसकेका छौँ।
हाम्रो लाखौँ रुपियाँ त्यहाँ फसेको छ। हामीलाई पनि चाँडोभन्दा चाँडो पैसा आओस् भन्ने त लागेकै छ, तर टिकट चाँडै काट्यो भने, काटेन भने किन काटेन भन्ने, काटेर गाडी गएन भनेदेखि किन गएन, जे गर्दा नि हान्ने। यो त उद्यमीहरूलाई पनि हतोत्साहित गर्ने कुरा भयो। उहाँहरूले ब्याङ्कबाट लोन लिएर ती गाडीहरू लिएको हुन्छ, ब्याङ्कले यताबाट दबाब दिन्छ। कति किसिमका दबाबहरू छन् तपाईँलाई थाहा छँदैछ। दुर्गा प्रसाईकै अवस्था तपाईँलाई थाहा छ। 3 अरबको लोन लिएको छ, 1 अरबको ब्याज लागेको छ। सम्बन्धनको लागि अदालतमा मुद्दा खेप्ता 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 13 वर्ष बितेको छ। दुर्गा प्रसाईको मुख पो त्यस्तो छ त, मन त पाप होइन नि त उसको त।
जनताहरू पठाउनु पर्छ, तपाईँले काम गर्नुभएको छ, आज घोषणा गरिदिनुहोस्। जनताहरू समस्यामा छन्, पत्रकारहरू पीडामा छन्, यी साथीहरू पत्रकारहरू घर जान चाहन्छन्, तपाईँले आज घोषणा गरिदिनुहोस्, म सबै पत्रकारलाई गन्तव्यमा पुर्याइदिन्छु।
ऋषि धमलाज्यूकै मुखबाट यातायात व्यवसाय र मजदुर पनि बिजोगमा छन्, बाटामा छन्, त्यो पनि भनिदिनुहोस् न।
म भन्छु, म यातायात व्यवसायलाई साथ दिन्छु, मजदुरलाई साथ दिन्छु।
हो, त्यसो भनिदिनुहोस् न। हो, त्यसो भनिदिनुहोस् न।
ल पत्रकारहरूलाई निःशुल्क गरिदिनुहोस्। ल एउटा अनुरोध, आज घोषणा भित्रभित्र यति एउटा घोषणा गरिदिनुहोस् पत्रकार साथीहरूको लागि।
सुन्नुहोस्, त्यो यहाँ सुन्नु, म ऋषि सर, म ऋषि सरलाई अनुरोध गर्न चाहन्छु। म स्टन्टबाजी गर्न आएको होइन, सुन्न, म एक मिनट, म सम्मानित पत्रकारज्यूहरूलाई तपाईँहरूले सडकको खबरदारी देशव्यापी रूपमा गराउनुहोस्, समयमा गाडी आवतजावत गराउने वातावरण गराउनुहोस्।
होइन, स्ट्यान्डबाजी होइन, स्ट्यान्ड पत्रकार
म तपाईँहरूको लोकप्रिय सञ्चारकर्मीप्रति म लोकप्रिय बनेको मान्छे हुँ, तपाईँहरूलाई सम्मान गर्ने मान्छे हुँ। तपाईँहरूलाई जाँदाखेरि जे जे गर्नुपर्ने फेसिलिटी गर्नुपर्ने, सुविधा गर्ने तपाईँले भन्नुहुन्छ छ्याट्ट छुट गरिदिनुहोस् भनेर अहिले मैले घोषणा हुँदैन, मैले गर्ने कुराहरू, महासङ्घले गर्ने कुराहरू, नेपालभरिबाट यातायात व्यवसायले गर्ने कुरामा पत्रकारहरूलाई यो तपाईँहरू यहाँ काम गरिरहनु भएको छ अनि कता टिकटको तपाईँहरूलाई पहिलो प्रायोरिटी राखेका छौँ, हामीले प्रायोरिटी राखेका छौँ।
गरिदिनुहोस्। होइन, घोषणा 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 देशभरिको पत्रकारहरूलाई
त्यस कारणले सच्चा पत्रकारलाई सच्चा व्यवहारका साथ हामी काम गर्छौँ, सहयोग गर्छौँ।
सहयोग गर्नुहोस्।
तर सर मेरो प्रश्न पत्रकारको ठुलो कुरो होइन।
तर म एकै हजुर
हो जनता।
हिजो 6.5 लाख जनताको टिकट काटियो अग्रिमका लागि, हिजो अनुमानित, र 2500 यात्रुलाई बसमा चलाएर पठाइयो।
अनुमानित
अहिले थानकोटमा 24 घन्टा भयो अहिलेको त्यसरी किन पठाएको यदि सडक निर्माण नभएको?
हजुर, हामीलाई मन्त्रालयले सरकारले गाडी निकाल्नुहोस् भनेपछि मात्रै हामीले सबै बसपारमा गाडी इमान्दारीसँग राखेका थिए। यात्रु अस्तिदेखि सबै गाडीमा बसेका थिए, यात्रु त्यही जुलुस लाउन थाले, यही हो नि कुरा। त्यही भएर टिकट गर्नु हुँदैन भनेको कारण तयारी गाडी भएपछि मात्रै डाक्टर साहबलाई पनि बौद्धिक व्यक्तित्वलाई मैले भने टिकट होइन, बन्दको कुरा होइन, गर्ने अहिले विभागमा छलफल छ, गर्ने कि नगर्ने, विभागमा अग्रिम बुकिङ अहिले 3 बजे हो।
अब टिकट बन्द भएन किन? ल अब अग्रिम बुकिङ, अग्रिम बुकिङ बन्द गर्नुहोस्, अग्रिम बुकिङ बन्द गर्नुहोस्।
तपाईँहरू त्यो भन्नुहुन्छ भने तपाईँहरूको सल्लाह अनुसार हामी छलफल गर्छौँ।
अब अन्त यसको जान्छ पैसा तिर्छ, बन्द गर्नुहोस् अग्रिम बुकिङ।
विभाग
लजिकल भनेको छ कि लजिकल कुरा सुन्नु पऱ्यो, लजिकल भनेको छ क्या।
अनि
मैले अनुरोध के गर्न चाहन्छु भने जो गाडी पठायो अहिले बसिरहेका छन् गाडी, त्यो यात्रु 11 गतेदेखि बसेका यात्रु तपाईँहरूलाई थाहा छ, 12 गते अग्रिम खुल्यो अनि के भन्छ भने सबै गाडी पेसेन्जर गाडीमा बस्नुभयो, घर कोठा हुने त बस्नुभयो, होटेलमा पैसा नहुने ती गाडीमा सुत्नुभयो, हामीले बस पार्कमा सुतायौँ, सबै राख्यौँ। अनि हिजो सरकारले गृह मन्त्रालयले ट्राफिकले यो गाडी निकालिदिनुहोस्, यो पठाउँ, उताबाट उता गाडीका 1000 3000 गाडी काठमाडौँ भित्री आयो, मालवाहक ठुला ठुला अति आवश्यक खाद्यान्नका सामान गाडी पनि भित्री आयो। मेरो कुरा पनि बाटो विकल्प छैन के, त्यस कारणले लैजाऊ भनेपछि हामीले लगेर ए तिमीहरू गाडी थुनेर राख्ने भन्ने तपाईँहरू नि हो। हामीलाई चपेटामा नपार्नुहोस्, साँडेको जुदाई बाछाको मिचाइमा हामी नपारौँ। सबै मैले भने नि नागरिक समाज, राजनीतिक दल सबैको सहमतिका साथ यो विपदलाई चाहिँ सामना गर्न, यो राष्ट्रिय पर्वलाई सामना गर्न सबै नेपाली जुम्ला, ताप्लेजुङ, ओलाङजुङ, गोला, खोटाङ सबै पुगेर टिका लाउने वातावरण तपाईँहरूले गरिदिनु। टिकट काटेर गाडीमा हालिदिन हामीलाई के आपत्ति छ के, हालिदिन्छौँ नि हामी। जाने आउने वातावरण ट्राफिकले सहज ढङ्गबाट चेकिङ, प्रहरीले ट्राफिकले चेकिङ सहज गरिदिनु पर्यो। गाडीमा के ल्यायो, कता हो, को मान्छे हो, के हो, झन्झटिलो काम गरिदिनु भएन। काहीँ झन्झटिलो नगरिकन हामी गर्नुहोस्, हामी प्रतिबद्ध छौँ। हामीले यात्रुलाई राम्ररी पुर्याउन पाए। रातभरि फोन आउँछ किन गाडी छोड्नुभयो भनेर, अब हेर्नुहोस् त। अनि फेरि फोन आउँछ, म हिजो यहीँ थिएँ, तपाईँ हिजै पत्रकार सम्मेलन हुन्छ भनेर म यहाँ आइपुगेको थिएँ, सर त्यहाँ जुलुस लाउनु लाग्यो, त्यो गाडी छोड्नु परेन, हामी जानु परेन भनेर यात्रुहरू पनि त अलिकति अलि काट्ने कि नकाट्ने, जाने कि नजाने भन्ने पनि निर्णय गर्नु पर्यो कि यो विषम परिस्थितिमा। अनि लिएर जान सकिएन भनेदेखि अलि अगाडि बढाउनुहोस् न भन्नुहुन्छ, स्टार्ट गर्नुहोस् त, अलि अगाडि जाउँ न, अलि तलतिर ठिक हुन्छ भनौँ, कहाँबाट झम् मान्छ। अनि त्यो गाडीलाई किन गाडी ल्याएको, किन मारेको भनेर हामीमाथि आलोचना। यो कुरा पनि तपाईँहरूले सप्रेसन गरिदिनुहोस् आदरणीय मित्रहरू। बाँच्यो भने अर्को वर्ष पनि टिका लाउन सकिन्छ। यसपटक असाध्यै गाह्रो छ। हेर्नुहोस् है, मैले यहाँ तपाईँहरूलाई यो सम्मानित ठाउँमा आएर हावादारी कुरा त म गर्नु जिम्मेवार व्यक्ति हो, म जिम्मेवार ढङ्गबाट ज्यान फालेर काम हो। उही ऋषिजीले भने जस्तो, ऋषि सरले भने जस्तो 4 घन्टा पनि सुताइ छैन के, सुताइ छैन, बसाइ छैन। 2 बजे फोन आउँछ, 3 बजे आउँछ, रेस्पोन्स गर्नुपर्छ। आधिकारिक ठाउँमा बसेपछि रेस्पोन्स गर्नुपर्छ। त्यस कारणले यो पटक गाह्रो छ, पूर्वाञ्चल सबै समस्या भइरहेछ। भर्सक यसपटक यी बसेर धेरै जानै पर्ने मान्छे जानुहोस्, नजाने मान्छे ज्यानै फालेर ऊ पनि गयो, रामै पनि गयो, श्यामै पनि गयो, उहाँ डाँडा घरे पनि गयो, ओल्ला घरे पनि गयो, पल्ला घरे पनि गयो भनेर हावादारी तरिकाले हामी नजाउँ पनि भन्छु। म त अनुरोध गर्न चाहन्छु, देश विदेशबाट, खाडी मुलुकबाट, अन्तर्राष्ट्रिय क्षेत्रबाट हाम्रा थुप्रै नेपाली दाजुभाइ आउँदै हुनुहुन्छ। आज हेर्नुहोस् त सामाजिक सञ्जालबाट आज सरकारले उति हुँदाखेरि रेस्क्यु गर्न नसक्यो, अनि हामीले कसरी रेस्क्यु गर्ने, के गर्ने? हामीलाई तपाईँहरू कसैले गाली नगरिदिनुहोस् ल, यसपटक है गाली नगरिदिनुहोस् ल हामीलाई। हामी अत्यन्त हजुर हजुर हजुर
यो चाडबाडको समय छ, यो प्रकोपले अझ बढी पनि चाप बढाएको छ यात्रुहरूको। यस बेला नागरिकहरू नठगिने गरी कसरी तपाईँले प्रतिबद्धतापूर्ण
क्लियर प्रतिबद्धता मेरो सरकारले तोकेको भाडा, ड्रेस र परिचय पत्र लगाएको भाडा, नागरिक सहायता 14 ठाउँमा काठमाडौँमा राखेका छन्। गाडीको अग्रिम काटेर त वातावरणै बनेको छैन। तोकिएको भाडा तोकिएको स्थानमा परिचय पत्र ड्रेस लगाएका कर्मचारीसँग टिकट काट्नुहोस्। अनि फेरि भाडा कस्तो छ भनेदेखि दुईटामा नझुकिनु होला। एउटा गाडी धनगढी जान्छ, त्यहाँ नर्मल गाडीको एउटा भाडा हुन्छ, डिलक्सको एउटा भाडा हुन्छ, सुपर डिलक्सको एउटा भाडा हुन्छ। तपाईँहरूले यसपालि देख्नु भएको छ लग्जरियस सोफा सिटको गाडी विश्वमा कहीँ देख्नु भएको छ? नेपालमा छन् के? बाटो त्यस्तो छ, लग्जरियस दाइ सोफा सिटका गाडी छन् के? सोफा सिट भएका गाडीहरू छन्। त्यस्ता गाडीमा सरकारले तोकेभन्दा भाडा रुटमा क्युमा हिँडेको गाडी कसैले तिर्नु पर्दैन। तर ठगी कहाँ हुन्छ? प्राइभेट गाडीले ठगी गरिरहन्छन्, स्कर्पीले गएर ठगी गरिरहन्छन्। अनि दुर्घटना हुँदा के भन्छ, के लेखिदिन्छ तपाईँ सञ्चारकर्मीहरूले? यो यसपालिदेखि चेन्ज भएको छ। दुर्घटना हुँदा मोटरसाइकल दुर्घटना भयो भने मोटरसाइकल भयो भन्नु पऱ्यो, सरकारी सचिव चढेको गाडी भयो भने त्यो भनिदिनु पऱ्यो, रातो भयो भने रातो, कालो भयो भने कालो, ट्रक भयो भने ट्रक, बस भयो भने बस, जे दुर्घटना भयो त्यो लेखिदिनु भयो भने अनि सवारी दुर्घटना भनिन्छ। 16जना मान्छे मरे भन्नुहुन्छ, सवारी दुर्घटना भरे को हुन्छ त? नगरपालिकाको मेयरको गाडी लडिरहेको हुन्छ। हो, यसरी छुट्याइ पनि दिनु पऱ्यो के हाम्रो।
दाइ, नर्मल गाडी, डिलक्स गाडी, सुपर डिलक्स गाडीमा कस्ता कस्ता गाडी कस्ता हुन् र त्यो दर रेट भाडामा कति प्रतिशतले
हजुर, गाडीको नर्मल गाडीभन्दा 20%, डिलक्स गाडीभन्दा 40%, त्योभन्दा हाई क्वालिटीको हुन्छ। विभागले तोकेको रेट वेबसाइटमा राखिदिएको हुन्छ। म फेरि पनि अनुरोध, सञ्चारकर्मीलाई अनुरोध गर्न चाहन्छु, देशव्यापी व्यवसायलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो चाडबाड साह्रै गाह्रो छ। हिजो एरोप्लेनले के गर्यो त्यस्तो काम नगर्नुहोस्, आलोचित नहुनुहोस्। किनभने एरोप्लेनले उताबाट 1500मा टिकट काटेर उता खाली हुन्छ, 1500मा मान्छे ल्याउने, यताबाट 18,000 लिने, 20,000 लिने, यस्तो पनि गर्नु हुँदैन। यो चाहिँ अत्यन्त विषम परिस्थिति छ। म देशभरिका व्यवसायिक कर्मचारीलाई अनुरोध गर्न चाहन्छु, त्यो हुँदैन।
डबल टिकटको समस्या कसरी समाधान हुन्छ?
अब एक मिनट, प्रविधि दुर्भाग्य, प्रविधि मैत्री यातायात बनाउनु पर्थ्यो, अनलाइन टिकट बनाउनु पर्थ्यो, होइन GPS system गर्नु पर्थ्यो, क्यासलेस गर्नु पर्थ्यो।
त्यस्तोमा फस्नेहरू धेरै छन्।
तर कुरो कहाँ जान्छ भन्दा उता सिंहदरबार जान्छ, ठोकिन्छ। यो सरोज छिटलालाई त धेरै नै गाली गर्छ नि।
एउटै सिटमा दुईटा टिकट काटिन्छ सर, त्यसरी पनि यात्रुलाई ठगिएको दुःख दिइएका घटनाहरू छन्।
सुन्नु, म भन्छु, यदि कार्यविधि बनाइदिएको थियो भने, नेपालभरि आज लाइन बसेर छाता ओढेर यात्रुले टिकट काट्नु पर्थ्यो। अनलाइनको कार्यविधि नबनाइदिएको कारण यात्रु आज 21औँ शताब्दीमा लाइनमा बसेर टिकट काट्नु परेको छ। सरकारी अफिसमा पनि सरकारी हस्पिटलमा पनि लाइनमा बस्नुपर्ने, प्राइभेटमा पनि लाइनमा बस्नुपर्ने, अनि पासपोर्ट लिँदा पनि लाइनमा, नागरिकता लिँदा पनि लाइनमा, जन्मेकै लाइनको लागि हामी। त्यस कारणले अब सुधार्नुपर्छ, तपाईँ हामीले सुधार्नुपर्छ। मैले फेरि भने तोकेको भाडाभन्दा देशव्यापी रूपमा कसैले नलिने म आग्रह गर्न चाहन्छु।
Thank you thank you Sarojji, thank so much Sarojji, thank so much.
हस्, नमस्कार, नमस्कार। मान्छे पठाउँछौँ, मान्छे पठाउन सहजीकरण सरकारको सबै संयन्त्रले अहिले त म विशेष अनुरोध गर्न चाहन्छु, सर्वदलीय भएको छ नि, सम्पूर्ण सर्वदलीय बैठक, सर्वदलीय दिमाग चाहिँ अब चाडपर्वमा लाउनु पर्यो, सडकमा लाउनु पर्यो। उहाँहरूलाई मात्रै लसारेर मात्रै हुँदैन, यात्रुहरूलाई मात्रै। म उपभोक्ताको माधव सर यहाँ हुनुहुन्छ, आज सडकको उपभोक्ता हामी हुँ नि त। आज कति दुःख पाएको छ, गाडी डुब्यो कि डुबेन, त्यहाँ चालक मऱ्यो कि मरेन, झाप्रेमा कसैले उठाइदिएको छ कुरा, मजदुर के भन्छ सहचालक हेल्पर मऱ्यो कि मरेन, ऋषि धमलाई केही पत्रकार जानुभयो त्यहाँ देखाइदिनु भयो, चालक पनि त मऱ्यो नि, ऊ मर्नको लागि त्यहाँ आएको हो, सहचालक मर्नको लागि आएको हो, त्यो चाहिँ एक करोडको गाडी त्यहाँ डुबाउनको लागि ल्याएको हो। यसो नभनौँ, यसो नभनौँ, सडक अत्यन्त दुखित छन्।
तर तर सरोजी, तर ड्राइभरले गम्भीर भएर सावधानी अपनाएर गाडी चलायो भने दुर्घटना कम हुन्छ।
तर बुझेको छ, तर बुझेको छ, सुन, गम्भीर गम्भीर पक्का कम गराउने हो, कम गराउने तपाईँ हामी मिल्ने हो।
त्यसैले दुईटा ड्राइभर राखिदिनुहोस्, दुईटा ड्राइभर राखिदिनुहोस्।
नै दुईटा तपाईँको गोर्खाबाट काठमाडौँ आउँदा, गोर्खाबाट म एकै मिनट म पनि मेरो पनि कुरा बुझ्दिनँ, मेरो पनि कुरा बुझ्दिनँ।
मेरो आग्रह छ सरोजी, जनता बचाऊ, हात जोड्छु, दुईटा ड्राइभर, दुईटा ड्राइभर।
गोर्खाबाट काठमाडौँ आउँदा दुईटा ड्राइभर हुँदैन ऋषिजी, नारायणघाटबाट हुँदैन, दुईटा ड्राइभर आउनु पर्छ, दुईटा ड्राइभर आउँछन् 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 आउँछन्, दुईटा ड्राइभर आउँछन्।
किन गोर्खाबाट ठिक छ ल, कञ्चनपुरबाट, कञ्चनपुर, झापा आउँछन्, बुटोल,
बुटोल पर्दैन, बुटोल नजिकै हो, बुटोलमा एउटै ड्राइभर हुन्छ। त्यस कारणले बुटोल तपाईँ म अनुरोध गर्न चाहन्छु, वीरगन्ज, जनकपुर, गौर यो चाहिँ 250 भनेको छ यो हाराहारीमा।
कहाँ कहाँबाट दुईटा ड्राइभर भन्नुहोस्,
अब यी बुटोलबाट एउटा गाडी आउनको लागि कति कति 250 70 80 किलोमिटर छ, 80 10 किलोमिटरलाई डबल राख्नु पर्दैन। तपाईँले जस्तो दाङ, नेपालगञ्ज, भैरवा, महाकाली, महेन्द्रनगर होइन, मेची, धरान, विराटनगर, धनकुटाबाट डबल ड्राइभर आउनुपर्छ। त्यसको लागि हामीले अधिकतम व्यवस्थापन गरेका छौँ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, यात्रु, व्यवसायी, मजदुर, कर्मचारी सबै सचेत हौँ। म तपाईँको सञ्चार माध्यमबाट सरकारलाई अनुरोध गर्न चाहन्छु, सबै ठाउँमा मजदुरहरू फसिरहेका छन्, बाटा बाटामा गाडी फसेका छन्, मजदुरहरूले खान नपाइरहेका छन्। स्थानीय सरकारलाई म अनुरोध गर्न चाहन्छु, मुलुकमा त्यसै सङ्घीयताको कुराहरू मात्रै हुँदैन, प्रदेश र सङ्घ अनि पैसा कर लिने बेलामा स्थानीय सरकार, पैसा लिने बेलामा प्रदेश, अनि अहिले जो ढङ्गबाट मानिसहरू तल खान नपाएर हैरान भइरहेका छन्, ती खान नपाएका मान्छेको लागि तपाईँ स्थानीय सरकारले लगेर खुवाइदिनुहोस्। हाम्रा चालकहरूले 600 चालकले बिपीमा तल मङ्गलसेन कालो ढुङ्गा नेरी जुलुस लगाइदिएको छ, खाना पाइनौँ भनेर एउटा बिस्कुट होइन, कहाँबाट जाने बाटो हुनु पऱ्यो नि हामीलाई जाने हो।
लिएर जानुहोस् न खाना,
हेलिकप्टर सरकारले हामी हो राज्यको हेलिकप्टर ऋषि सरले भनिदिनु पऱ्यो, म लिएर गइहाल्छु, म लिएर गइहालिदिन्छु।
हेलिकप्टर राज्यको लिएर जानुहोस् न, जनता बचाउनु पर्यो, जनता बचाउने।
हामीले भनेको कुरा त हुँदैन। ऋषि धमलाले भनेपछि र पत्रकारले भनेपछि हेलिकप्टर आउँछ र अहिले हामीले ध्यान आकर्षण गराउँछौँ। हामीले त्यहाँका यात्रुलाई पनि बनेपा काभ्रेका चाहिँ काभ्रे लगायतका बस व्यवसायी सङ्घले त्यहाँबाट छुट गर्दै हुनुहुन्छ।
सरोजी, तपाईँले राम्रो काम गर्नुभएको, सुन्नुहोस्, म तपाईँलाई आज छ नि एकदम असल मित्रका साथ भन्न चाहन्छु, आज एउटा घोषणा गरिदिनुहोस्, दसैँमा यात्रुहरू त लानै पर्छ हामीले।
हजुर।
यो विषम परिस्थितिमा काबुभन्दा बाहिरको नियन्त्रण भएको अवस्थामा सबैको साथ सहयोग पनि चाहिन्छ। हामी नागरिक पनि जिम्मेवार बन्नुपर्छ, सबै व्यवसायीहरू इमान्दार बन्नुपर्छ र सबैभन्दा बढी राज्यका संयन्त्रहरू जिम्मेवार बन्नुपर्छ। विशेष गरी अब यो सडक सञ्जाल टुट्यो भन्ने बित्तिकै नेपालका वायु सेवा सञ्चालकहरूले कार्टेलिङ गरे, उनीहरूले हवाई भाडाको मूल्य बढाए। पर्यटन मन्त्रीले तत्कालै मिटिङ राखेर ल केही दिनमा नै घटाउनु पर्यो भनेर व्यवसायीसँग हारगुहार गर्नु परेको जुन लज्जास्पद अवस्था छ, यस्तो अवस्थामा विशेष गरी नेपालमा भएका जति पनि यी कालोबजारी नियन्त्रण गर्ने, कृत्रिम अभाव नियन्त्रण गर्ने, अखाद्य वस्तुको उत्पादन बेचबिखन नियन्त्रण गर्ने कानुनहरूलाई राज्यले जुन मानेमा कार्यान्वयन गर्नुपर्ने थियो, सरकार कानुन कार्यान्वयन गर्न चुक्दाखेरि, सरकारले कानुन कार्यान्वयन गर्न चुक्दाखेरि बजारमा अराजकता बढेको छ, अखाद्य वस्तुको उत्पादन बेचबिखन र भण्डारण बढेको छ। त्यसलाई नियन्त्रण गर्नको निमित्त विशेष गरी बजारमा हुने सबै खालका विभेदहरूलाई नियन्त्रण गर्नको निम्ति राज्य जिम्मेवार बन्नुपर्छ, सरकार जिम्मेवार बन्नुपर्छ। सरकार सबैको अभिभावक हो, चाहे सडक सञ्जालसँग होस्, चाहे हवाई सञ्जालसँग होस्, चाहे खाद्य वस्तुको केसमा होस्, चाहे विभिन्न विषयहरूमा सरकार निरपेक्ष बस्नु हुँदैन। तर विडम्बना के छ भने सरकारले जुन गतिमा काम गर्नुपर्ने थियो, कता कता सरकारले बाटो बिराएको, सरकारले चाहिँ चुकेको, आजैको सञ्चार माध्यममा समाचार हेर्ने हो भने प्रहरीको प्रमुख, विपद चाहिँ प्राधिकरणका प्रमुखहरू, जो जिम्मेवार पर्ने व्यक्तिहरू लामो समयसम्म विदेशमा सैर गर्नुभएको छ, किनकि उहाँलाई नागरिकको पीडाले पोलेकै छैन। किनकि दसैँ आउनलाई अब 2 दिन 3 दिन घटस्थापना, हामी 2 दिन अगाडि अब हामी कसरी घर जाने, सडक कसरी बन्ने, बजारको मूल्यवृद्धि कसरी नियन्त्रण गर्ने, अखाद्य वस्तुहरू मिसावट कसरी नियन्त्रण गर्ने, अनुगमन नियमनलाई कसरी प्रभावकारी गर्ने, कमसेकम यो आफ्नो थाकथलो फर्काउन चाहने नागरिक कसरी फर्काउने भन्ने विषयमा सरकारका सबै संयन्त्रहरूको एकै स्वर, एकै उद्देश्य हुनुपर्ने थियो। कता कता त्यसमा सरकार चुकेको अनुभूति भएको छ। बजार स्वच्छ हुनुपर्छ, बजार प्रतिस्पर्धी हुनुपर्छ, बजार उपभोक्ता मैत्री हुनुपर्छ। बजारमा कुनै पनि वस्तु र सेवाको चाहिँ कृत्रिम अभाव, कालोबजारी, सिन्डिकेट, कार्टेलिङ नहुनको निमित्त अनुगमन नियमनलाई प्रभावकारी बनाउँदै है एउटा नागरिक जो जहाँ जान चाहन्छ, जसले जे उपयोग गर्न चाहन्छ त्यसमा राज्यले जिम्मेवारी भूमिका निर्वाह गर्ने र व्यवसायीहरूलाई म आग्रह गर्न चाहन्छु, विशेष गरी यो सङ्कटको बेलामा इमान्दारिता देखाउँ, किनकि पैसा भोलि पनि कमाइएला, तर नागरिकको आँसुले पोल्छ। नागरिकमाथि कुनै पनि किसिमको पीडा थप्ने, भाडाहरू महँगो लिने, टिकटलाई कार्टेलिङ गर्ने, खाद्यान्न लुकाउने, बढी मूल्य लिने, मिसावट गर्ने र उपभोक्ताको अनुहार हेरेर मूल्य तोक्ने काम गरियो भने यो अपराध हुन्छ तपाईँहरूलाई भन्न चाहन्छु।
बाटो विकल्प छैन के, त्यसकारणले लैजाऊ भनेपछि हामीले लगेर ए तिमीहरू गाडी थुनेर राख्ने भन्ने तपाईँहरू नि हो। हामीलाई चपेटामा नपार्नुहोस्, साँडेको जुदाई बाछाको मिचाइमा हामी नपारौँ। सबै मैले भने नि नागरिक समाज, राजनीतिक दल सबैको सहमतिका साथ यो विपदलाई चाहिँ सामना गर्न, यो राष्ट्रिय पर्वलाई सामना गर्न सबै नेपाली जुम्ला, ताप्लेजुङ, ओलाङजुङ, गोला, खोटाङ सबै पुगेर टिका लाउने वातावरण तपाईँहरूले गरिदिनु। टिकट काटेर गाडीमा हालिदिन हामीलाई के आपत्ति छ के, हालिदिन्छौँ नि हामी। जाने आउने वातावरण ट्राफिकले सहज ढङ्गबाट चेकिङ, प्रहरीले ट्राफिकले चेकिङ सहज गरिदिनु पर्यो। गाडीमा के ल्यायो, कता हो, को मान्छे हो, के हो, झन्झटिलो काम गरिदिनु भएन। काहीँ झन्झटिलो नगरिकन हामी गर्नुहोस्, हामी प्रतिबद्ध छौँ। हामीले यात्रुलाई राम्ररी पुर्याउन पाए। रातभरि फोन आउँछ किन गाडी छोड्नुभयो भनेर, अब हेर्नुहोस् त, अनि फेरि फोन आउँछ म हिजो यहीँ थिएँ, तपाईँ हिजै पत्रकार सम्मेलन हुन्छ भनेर म यहाँ आइपुगेको थिएँ, सर त्यहाँ जुलुस लाउनु लाग्यो, त्यो गाडी छोड्नु परेन, हामी जानु परेन भनेर यात्रुहरू पनि त अलिकति अलि काट्ने कि नकाट्ने, जाने कि नजाने भन्ने पनि निर्णय गर्नु पर्यो कि यो विषम परिस्थितिमा। अनि लिएर जान सकिएन भनेदेखि अलि अगाडि बढाउनुहोस् न भन्नुहुन्छ, स्टार्ट गर्नुहोस् त, अलि अगाडि जाउँ न, अलि तलतिर ठिक हुन्छ भनौँ, कहाँबाट झम् मान्छ, अनि त्यो गाडीलाई किन गाडी ल्याएको, किन मारेको भनेर हामीमाथि आलोचना। यो कुरा पनि तपाईँहरूले सप्रेसन गरिदिनुहोस् आदरणीय मित्रहरू।
हाम्रा सीमाहरू छन्, सबै कुरा बाहिरबाट लिएर आउनुपर्छ। प्राविधिज्ञहरूको पनि अवस्था त्यही छ, त्यसको अनुगमनको पद्धति पनि त्यही छ, प्रशासनिक झन्झटको कुरा पनि त्यही छ। उहाँले उहाँको कुरा सुनेर त म छक्क परेँ, किन अनलाइनबाट हामीले नगर्ने त? हामीले यहाँ नागरिकताको लाइसेन्सको मात्रै लाइनमा लाग्नुपर्ने कुरा होइन, पशुपतिमा सद्गत गर्ने त्यो दाउरा किन्ने कुरादेखि त्यहाँ जलाउने कुरासम्ममा हामीले लाइनमा लाग्नु परेको छ। हामीले देखि जति त्यहाँ सद्गत गर्ने ठाउँहरू छन् त्यसमा विस्तार भएको छैन। म भर्खरै मात्रै यो पहिरो लड्नुभन्दा अघिल्लो दिन मात्रै म धादिङको एउटा कार्यक्रममा थिएँ। त्यो सडकको स्थिति देखेर म स्तब्ध भएको थिएँ। सडक विभागको महानिर्देशक हिँडिहाल्नुभयो, उहाँका आफ्नै बाध्यताहरू थिए, उहाँका आफ्नै गुनासाहरू थिए, तर पोखरैसम्मको अवस्था त्यही छ। काठमाडौँको त हामी देखिरहेछौँ नि, काठमाडौँको सडक व्यवस्था कस्तो छ, भित्री बाटाहरू एउटा पनि बनेका छैनन्। असोजमा पिच हुन्छ, कार्तिकमा मेलम्ची आइपुग्छ, कार्तिकमा मेलम्चीले टाल्छ, मङ्सिरमा बिजुली आउँछ, मङ्सिरमा त्यो हुन्छ, पुसमा टेलिकम्युनिकेसन आउँछ, माघमा ढल आउँछ। त्यसकारण मैले के भनेको छु भने विकासको जुन हाम्रो मोडल छ, यो मोडलमै हामीले एकचोटि पुनर्विचार गर्नु पर्यो। यो मोडल काम नलाग्ने हो कि? अहिले हामी सङ्घीयतामा गएका छौँ, तीन तहको सरकार छ, तपाईँ देखिरहनु भएको छ काठमाडौँमा मेयर र प्रधानमन्त्रीको बिचमा युद्ध मात्रै, हात हालाल मात्रै बाँकी छ। तपाईँ देखिरहनु भएको छ नि, एउटा न्यु रोडको सडक विस्तार गर्ने कुरा कति जटिल रहेछ, देख्नु भएको छ होइन? तपाईँहरू पनि त कुनै टाढाको हाम्रै भाइ छोरा त को हो र तपाईँहरू देखिरहनु भएको छ त। यो कुरा त मुगलिनमा पनि होला, यो कुरा खुर्कोटमा पनि होला, यो कुरा चारालीमा पनि होला, यो कुरा इलाममा पनि होला, यो कुरा पाँचथरमा ताप्लेजुङमा हेर्नु त ल, थाहा छ तपाईँलाई ताप्लेजुङ तमर कोरिडोरको टिप्तला भन्ज्याङ उता तिब्बत छुने बाटोमा एउटा ब्लास्टिङ गर्ने मेसिन इन्डियाले नदिनाले 10 वर्षदेखि त्यो बाटो अवरुद्ध छ। हामीले भनेर हुन्छ ब्लास्टिङ उसले दिनुपर्छ, उसले हिसाब किताब नगरिकन त्यो नै दिँदो रहन्छ। त्यो ब्लास्टिङ नआउँदासम्म त्यो पड्काउन नसकिँदो रहेछ, त्यो नपड्काए सडक बन्द रहन्छ। 10 वर्षदेखि त्यो अलपत्र परिरहेछ। भनेपछि हाम्रो हातमा त केही पनि छैन। हाम्रो जियो पोलिटिक्स त्यस्तो छ। सिटौलाजीले गजबले भन्नुभयो आखिरी कुरो गर सिंहदरबारमा अड्किन्छ, त्यही कुरा सत्य हो। सबै कुरा सिंहदरबारले निर्णय गर्नुपर्छ। सिंहदरबार कस्तो छ सबैलाई थाहा छ। त्यसपछि आजको स्थिति आएको छ। अब अहिले यो काठमाडौँ र यो जुन बाढी गएको छ यसको सन्दर्भमा चाहिँ मानिसहरूले के निष्कर्ष निकालेका छन् ज्ञाताहरूले भनेदेखि यो प्रकृतिको कारणले आएको स्थिति होइन, यो हाम्रो मानवीय दुर्व्यवहारको कारणले निम्तिएको स्थिति हो। अहिले चाहिँ हामी कहाँ खास गरी जुन डोजरे विकास निर्माण छ, उहाँले भनिहाल्नु भने वार्ड अध्यक्षको हातमा, किनभने त्यो घरलाई छोयो भनेदेखि ऊ रिसाउँछ, ऊ रिसायो भने चुनाव जितिँदैन, त्यसकारण यताबाट गर्नु पर्यो।